बस्ने ठाउँ हो, यहाँ हामी सुत्छ क्या। अहिले चाहिँ अलिसाबाट चाहिँ यस्तो gas चुलोहरू टन्नै लिएर आएको छ कि यतातिर लिएर आएर यतातिर store गरेर राखेको छ। यो कोठामा चाहिँ यो AC भएकोमा चाहिँ हामी यसमा यो भित्र चाहिँ हामी सुत्छ। ल यहाँ सुत्ने हामी। यहाँ माथि यस्तो यस्तो गरे त्यहाँ फ्रिजहरू चाहिँ लिएर राखेको छ। खास पहिला उता क्याम्पमा एक एकवटा राख्थ्यो, अब अहिले यहाँ लिएर राखेको छ। यस्तो गरेर राखेको। म चाहिँ बस्तीबाट बाहिर निक्लेको, यो बाहिर बाहिर धेरै टाढो रहेछ। यो school यस्तो छ म हेरेको यो चाहिँ बाहिर यस्तो ठाउँमा लिएर राख्दैछ आज। ल केन्द्रीय ज्वाइँ ल के हो खाएको भात भने नि नास्ता भने नि। आज चाहिँ दही लिएर आएको, यो परोठा, यहाँनिर दही छ एउटा, अहिले एकछिनबाट खान त यहाँ रोटी छ। यति खाने हो। त्यसपछि यसरी खाने खायो। अनि यो पछाडि देखेको बिस्तर च्याममा सुत्ने, कोही नै आउँदैन यति हो। के छ यहाँ टोइलेटमा पानी पनि छैन। अब बेलुका भात पकाउनु त पर्ला क्यारे। अब हेरौँ के हुन्छ, तरकारी बनाउनु अलिक ढिलो हुन्छ कि, त्यही भएर नत्र त ठिकै हुन्छ, पकाएर खान त मन लाग्छ नि। यस्तै छ जिन्दगी, के गर्नु अब नखाएर हुँदैन। भात पकाएर खानलाई ढिलो भयो बेलुका 8:30-9 बजेतिर पुग्छ। ल यो नास्ता यस्तै हो। अब अहिले एकछिन पछाडि फेरि जानु पर्ला, त्यहाँनिर दालहरू पाइन्छ